भनेपछि विशेष महाधिवेशन हुन्छ।
हुन्छ।
विशेष महाधिवेशन
हुँदै हुँदैन।
उहाँकै पोइन्टमा उहाँ अब कन्भिन्स हुने ठाउँमा आइपुग्नुभयो।
आइपुग्नुभयो।
विशेष महाधिवेशन यस्तै चिजहरू के
शेरबहादुर देउवा लगायतका नेताहरूले विवेक पुर्याएनन्।
पुर्याएनन्। त्यसो हुनाले मैले चाहिँ मेरो चाहिँ कुरा के हो भन्दाखेरि
अनि विवेकहीन नेतृत्वमा तपाईँहरू किन अडिराख्नु भएको छ, कसरी अडिराख्नु भएको छ?
हो, यही त जोड्दैछु म। विवेकहीन नेतृत्वमा महामन्त्री पनि समावेश हुनुहुन्छ। त्यो विवेकहीन नेतृत्वको साक्षी महामन्त्री पनि हो। यही रोडम्याप लिएर महामन्त्रीज्यू अगाडि बढ्नुहुन्थ्यो भने हामीले सपोर्ट गर्थ्यौँ होला। तर उहाँको चाहिँ रोडम्याप के मात्र रह्यो भन्दै गर्दाखेरि चाहिँ युवालाई समेट्नुपर्ने कुनै पनि आधार छैन। जस्ट उहाँलाई आफ्नो नेतृत्वमा पुग्नु पर्नेछ। नेतृत्वमा पुग्नुहुन्छ पुग्नु हुँदैन थाहा छैन।
विशेष महाधिवेशनवाला युवा पुस्ताहरूले नियमित महाधिवेशनको अडानमा रहेका अग्रज नेताहरूमाथि हातपात दुर्व्यवहार गर्ने प्रयत्न गरे भन्ने कुरा त आयो। अब नियमित महाधिवेशनका पक्षधरका युवा पुस्ताहरूले गगन थापा लगायतका महामन्त्रीहरूलाई चाहिँ कहिले घेर्ने त? योजना होला नि,
हामी घेर्दैनौँ, छैन। हामी त्यस्तो अभद्र व्यवहार र चाहिँ पार्टीलाई थप विभाजन गर्ने कार्यतर्फ हामी लाग्दैनौँ।
डराउनु पर्ने अवस्था होला। अब
महामन्त्रीज्यूहरूले यस्तो कुतर्क गरेर चाहिँ अब हुन्छ, तिमीहरूलाई हामी फेरि 5 वर्षपछि पालो दिन्छौँ भनेर हामीलाई वेट गराउने हो, यस्ता कुराको पछाडि चाहिँ हामी लाग्न तयार छैनौँ। अब हामी आउनै पर्छ, हामी युवाहरूले हस्तक्षेपकारी भूमिका खेल्नै पर्छ।
हस्तक्षेप गर्नुहुन्छ? अब कसरी गर्नुहुन्छ हस्तक्षेप?
गर्छौँ हामी। कसरी गर्छौँ भन्दै गर्दाखेरि चाहिँ यो नै हामी के गर्छौँ, हाम्रो नेतृत्व हामी चयन गर्नुको लागि अब हामी वडा वडामा हामी चाहिँ महाधिवेशन प्रतिनिधिको लागि तयारी गर्छौँ।
राके जुलुस बालेर अब पानी जुलुस निकाल्ने हो,
हरेक क्षेत्रमा नै हामी महाधिवेशन प्रतिनिधिको लागि तयारी गर्छौँ।
आगो बाल्नुहुन्छ, पार्टीभित्र आगो बाल्ने, अब पार्टीभित्र आगो बाल्ने, पार्टी फुटाउने, त्यही होइन?
आजको दिनसम्म
यो उहाँ युवै हुनुहुन्छ मित्र होइन, त्यो चाहिँ उहाँले त्यो गरेको होइन। उहाँहरूलाई चाहिँ त्यो हाम्रा अग्रज हाम्रा 80 वर्षे नेताहरूले अलिअलि चाहिँ अब यो विरोध गर्नुपर्छ भनेर मात्रै लाग्नुभयो होइन, उहाँहरू त्यो बुझेर मात्रै लाग्नुभयो।
ए माथिबाट खटाइएको। अब उहाँहरू त सशक्त रूपमा लाग्ने नि त, आगै बाल्ने भन्नुहुन्छ।
तर यो विशेष महाधिवेशनबाट के के परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुभयो भने होइन सर्लक्क आउनुहुन्छ उहाँहरू।
ए भनेपछि माथिबाट 80 वर्षका बुढाहरूले उहाँ जस्तो युवाहरूलाई चाहिँ ल लागि पर मात्रै भन्नुभएको छ, तर महत्त्व देखाउनु भएको छैन।
हो हो हो, विरोध गर, विरोध गर, ढुकै छैन अरू।
ल विरोध गर्न तयार तपाईँहरू।
मैले त अघि तपाईँलाई फुल तरिकाले लजिकल कुरा प्रस्तुत गरिसकेको छु।
अब तपाईँहरू आफ्नै घरभित्र घर झगडा गर्न तयार, आफ्नै नेताहरू पिट्न तयार, आफ्नै नेताहरूको विरुद्धमा नाराबाजी गर्न तयार, सशक्त भएर निक्लिने भन्नुभयो भने तपाईँले
नै छैनौँ। आजको दिनसम्म तपाईँले हेर्नुभयो भने चाहिँ सशक्त भएर हामी चाहिँ महाधिवेशन प्रतिनिधि आउनुको लागि लाग्छौँ।
विरोध गर्छौँ भन्नुभयो भने त तपाईँले
विरोध के को लागि गर्छौँ भन्दै गर्दाखेरि चाहिँ युवा प्रतिनिधित्व हुनुको लागि गर्छौँ। तर नेपाली काङ्ग्रेसले जहाँ महामन्त्री द्वयहरूले विशेष महाधिवेशन भनेर चर्को आवाज बुलन्द आवाज बनाएर अगाडि बढिरहेको बेला चाहिँ कति पर्सेन्ट युवालाई समेट्ने गरी चाहिँ रूपान्तरण अगाडि बढ्नुभयो?
कति प्रतिशत छन् भन्नुहोस् त तपाईँहरूको माझमा विशेष महाधिवेशनको पक्षधर युवाहरू?
हेर्नु अब यो सुन्नुहोस्, अहिले उहाँ एउटा चुक्नु भएको पहिला के छ भन्दाखेरि यो विशेष महाधिवेशन महामन्त्रीहरूले बोलाउनु भएको होइन, विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिहरूले बोलाउनु भएको हो।
उहाँले युवा युवा भनिराख्नु भएको छ।
मतलब विशेष महाधिवेशनको लागि निवेदन दिएको, उहाँहरूको सही छैन त्यसमा।
ए
जुन बुढापाखालाई अहिले महामन्त्रीले गाली गर्दै हुनुहुन्छ, त्यही बुढापाखाहरूले चाहिँ हिजो युवालाई चाहिँ समेटिनुपर्छ भनेर महामन्त्रीलाई चान्स दिनुभएको हो नि त।
काङ्ग्रेस चाहिँ गगन थापाले क्याप्चर गर्ने भयो भन्ने डाहा हो। अब प्रधानमन्त्री गगन थापा बन्ने भयो भन्ने डाहा हो तपाईँहरूलाई।
युवालाई नसमेटिने हो भने यो केन्द्रीय कार्य सम्पादक यो कार्य समितिको काम चाहिँ के रह्यो?
युवाहरूको जनभावना यसो विचार गर्दाखेरि बुझिन्छ नि, कतै कतै बजारतिर हल्ला हुन्छ, गगन थापाले नै अब काङ्ग्रेस चाहिँ हाँकेदेखि हुने हो, रूपान्तरण हुन्छ।
हजुर होइन, सुन्नु, म यसमा मैले थोरै कुरा जोडिहालेँ।
एमालेमा पनि त्यो आश थियो, एमालेमा चाहिँ भएन।
सिंहदरबार, हजुर म भन्छु, यसमा थोरै
काङ्ग्रेस चाहिँ अलिकति लोकतान्त्रिक पार्टी भएकोले त्यो हुन्छ कि सम्भावना भन्ने किसिमको आशा थियो, त्यो पनि तपाईँहरूले फेरि यसमै टार्गेट गरिराख्नु भएको छ।
म भन्छु, यसमा म जोडिहाल्छु। सिंहदरबार जलाएर खुसी भएर फोटो पस्टाएर ठुलै जित हासिल गर्ने जसरी र यो बल्ल 3 महिनामा चाहिँ संविधानको औचित्य रहेछ भनेर बुझ्ने जेन्जीहरूमा चाहिँ महामन्त्री गएर उनीहरूसँग मिटिङ बसेर यो युवाहरू समेटिँदैनन्। हिजोको दिनमा म सोही सभापति हो, एक्ज्याक्टली म सोही सभापतिको लागि मैले टिकट माग्दै गर्दाखेरि पनि मैले नपाएको परिस्थिति थियो।
प्रिभिलेज त हुन्छ नि संस्थापन पक्षमा बस्दाखेरि, होइन?
मैले 2 दिन अगाडि मात्रै मैले चाहिँ आधिकारिक टिकट पाएको थिएँ।
तपाईँले दाई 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 भन्नाले अलिक कम गर्नुभयो होला नि त।
नै मैले आधिकारिक टिकट पाएको थिएँ। यहाँ हामीले हाम्रो बहुमतको दम्ब देखाएका छैनौँ।
पार्टी नफुटाऊ भनेर आग्रह पनि गरिराख्नु भएको छ, पार्टी नफुटाऊ भनेर आग्रह पनि गरिराख्नु भयो होला नि।
हिजोको दिनमा आदरणीय पूर्णबहादुर खड्काज्यू कार्यवाहक सभापति लिँदै गर्दाखेरि पनि पार्टी फोड्न उहाँले चाहनुभयो भने फुट्ला, तर हामी चाहन्नौँ।
पार्टी त फुट्छ नि अब, होइन? ए पार्टी फुटाउन चाहने हो तपाईँहरू, एक शब्दमा भन्नुपर्दा।
बहुमतले पार्टी फुटाउँदैन पहिलो कुरा। बहुमतले निर्णय गरेको सबैले मानेर जानुपर्छ।
विशेष महाधिवेशन चाहिँ हुन्छ, नियमित महाधिवेशन हुन्छ भन्ने,
विशेष महाधिवेशन हुन्छ
हामी नियमित महाधिवेशनको पक्षधरमै छौँ। अझै पनि विशेष महाधिवेशन रोक्ने नरोक्ने भन्ने त्यो कार्य सम्पादनले निर्णय गरिसकेको छ।
विशेष महाधिवेशन रोकेरै छोड्ने, नरोकी कसरी नगर्ने त? सुरुवात सूत्रपात चाहिँ फेरि विशेष महाधिवेशनवालाहरूले गरे भन्ने त तर्क हो नि तपाईँहरूको, होइन?
हो, उहाँहरू एकदमै दम्बकारी भएर अहङ्कार बोकेर अगाडि बढिराख्नु भएको छ।
अब यस्तो भयो नि,
किन भन्दै गर्दाखेरि चाहिँ आज महामन्त्री द्वय जो आफैमा प्रष्ट एउटा वक्ताहरू हुनुहुन्छ, उहाँहरूले मिडिया कन्ट्रोल कभरेज गर्नुभएको छ।
गर्नु भएको छ भन्ने कुरा यस्तो छ नि त। अब के देखियो भने काङ्ग्रेस भर्सेस काङ्ग्रेस देखियो, काङ्ग्रेसदेखि काङ्ग्रेस डराउनु पर्ने देखियो। अब काङ्ग्रेसकै बुढापाका नेताहरू चाहिँ अब मलाई कहिले चाहिँ कार्यकर्ताले पिट्छन् भन्ने खालको अवस्था सिर्जना भएको हो कि भन्ने पनि देखिन्छ। अब त्यही हो, वातावरण त्यही बन्ने हो, तपाईँहरूले पिट्दै जाने हो, थर्काउँदै जाने हो।
होइन, बन्दैन, त्यो बन्दैन।
मेरा चाहिँ आदरणीय नेताहरूलाई मेरो एकदमै यहीँबाट विनम्र अनुरोध छ, तपाईँहरू विशेष महाधिवेशन आएर यो विशेष महाधिवेशनलाई सम्पन्न गरिदिनुहोस्।